फबियोला छैटौं अध्याय। प्रेमको त्यो महान विजय। स्वच्छ आकाशतिर वीर सेनापतिका मौन नयन उठे अनि एक क्षणमा पंक्रासियुसतिर फर्की दृढ स्वरमा भने, पंक्रासियुस, मेरो हृदयले भन्छ, रोममा बस्ने क्रिस्चियनहरूका जीवन पथमा सुख शान्तिको मधुर ज्योति अवश्य वर्षनेछ अनि चाँडै। तर त्यो मधुर ज्योतिको स्वागत गर्नका निम्ति हामीहरूले ठुलो ठुलो बलिदान दिनुपर्नेछ। सेबेस्टियन, प्रभु प्रेमको मोल सहजै तिर्न सकिँदैन। तिमी ठिक भन्दैछौ पंक्रासियुस। प्रेमको त्यो पुण्य वेदीको मान राख्नका निम्ति अझै कति प्रभु प्रेमीहरूले आफ्नो जीवन पुष्प मुस्कुराउँदै चढाउनु पर्नेछ। क्षणभरसम्म फेरि त्यही निस्तब्धता छाइरह्यो। पंक्रासियुसको दाहिने कुममा आफ्नो हात राख्दै सेनापति सेबेस्टियनले भने, पंक्रासियुस, मेरो कल्पनाको विजय स्तम्भ अवश्य खडा हुनेछ अनि चाँडै। जाऊ अब भित्र, साथीहरूले हाम्रो बाटो हेरिरहेका होलान्। सेनापति सेबेस्टियनको महल यता 20-25 दिनदेखि रोमका प्रभुभक्तहरूका अड्डा बनिएको थियो। ख्रिस्ट भक्तहरूको संहारको निम्ति रोममा नयाँ नयाँ कानुन बनिँदै थियो, जसले गर्दा बिचराहरूलाई ज्यान जोगाउनु मुस्किल परिरहेको थियो। कोही मानिसलाई ख्रिस्ट भक्त भएको सन्देह मात्र भयो भने पनि उसलाई पक्रिन्थ्यो अनि प्रमाणित साँचो ठहरिए कि त उसलाई फाँसी लगाइन्थ्यो या एम्फिथिएटरका कुनै जनावरहरूका मुखमा हालिन्थ्यो। यति मात्र होइन, निर्दोष अपराधीहरूको घरबार पनि लुटिन्थ्यो अनि त्यसमा आगो लगाइन्थ्यो। यी सारा निर्मम अत्याचार सम्राटको यो हृदयहीन दमन लीला देखेर सेबेस्टियन कहिले कहिले पागल झैँ हुन्थे। कति खेप त सेनापतिको त्यो घृणित पद त्यागिदिउँ जस्तो उनलाई लाग्थ्यो, तर फेरि के सम्झेर कुनी शान्त हुन्थे। उनमाथि कर्तव्यको एउटा ठुलो भार थियो। उनलाई विश्वास थियो कि सेनापतिको पदमा रहेर उनले प्रभुको अधिक सेवा गर्न सक्थे, जसको उनले बाहिर बसेर गर्न सक्दैनथे। सायद यसै कारण यी सब देख्दा देख्दै पनि उनी चुप लाग्थे, मानौ कसैले उनलाई भनिरहेको थियो, सेबेस्टियन, भावनाभन्दा कर्तव्य ठुलो हो। केही दिन अघि उनले आफ्नो विश्वासको प्रमाण पनि पाए। मर्कुस अनि मर्सेलिनुस दुई प्रभु प्रेमका परम भक्तहरू थिए। बिचरा दुईजना एक दिन पक्रा परे। सम्राटको कचहरीमा मामला चल्यो अनि यो फैसला भयो कि यदि 7 दिनभित्र उनीहरूले ख्रिस्ट धर्म त्याग गरी सम्राटलाई भगवान भनेर नअपनाए फाँसी दिइनेछ। फलामका चुराहरू लगाइदिए। उनीहरूलाई 7 दिनको निम्ति सहरको हाकिम निकोत्रास्तुसको घरमा पठाइए। यो साताभित्र नजाने सहरका कति मानिसहरू तिनीहरू कहाँ आए। आमा बाबु, दाजुबन्धु, इष्टमित्र ताँत लागेर आए। तर यो आउँथ्यो, उसले केवल यही भन्थ्यो कि ख्रिस्ट धर्मको लागि व्यर्थमा ज्यान दिनुभन्दा महामूर्खता हो। सम्राटलाई ईश्वर मानिलिनुमा नै उनीहरूको भलाइ छ। 6 दिनसम्म त दुवै भाइ आफ्ना निश्चयमा अटल रहे, तर जब सातौं दिन आयो अनि चारैतर्फदेखि मानिसहरूले चेप्दै ल्याए, तब उनीहरू अलिक हताश भए अनि त्यस विषयमा अलिक विचार गर्ने इच्छा प्रकट गरे। छोराहरूको यस्तो कुरा सुनेर बाबुको आनन्दको सीमा रहेन। झट्टै कोठादेखि निस्केर निकोत्रात्रुसकोमा पुगिहाले। निकोत्रात्रुसले उनीहरूको निम्ति पनि यो एउटा खुसीको खबर थियो। उसले झट्ट 1 महिनाको अवधि दिइहाल्यो। घाम भर्खर झुल्किँदै थियो। सेबेस्टियन छतमाथिबाट सूर्यकिरणको आनन्द लुटिरहेका थिए। कसैले आएर यसको खबर दियो। उसको हृदयमा गहिरो चोट लाग्यो। टाउको निहराएर उनी सिधा आफ्नो कमरामा गए अनि एउटा सानो कुर्सीमा बसे, सर्वदा उदास।
मर्कुस र मर्सेलिनुसको हार त्यो अमर प्रेमको हार हो। सायद यही विचारले उनलाई सताइरहेथ्यो। एकक्षणपछि सेबेस्टियन एकाएक कुर्सीबाट जुरुक्क उठे अनि प्रार्थनाको निम्ति कोठामा पसे। ख्रिस्टको त्यो सानो मूर्ति सामने पुगेर जसले सधैँ उसलाई नयाँ बल प्रदान गर्थ्यो, उनले प्रार्थना गरे अनि नयाँ आशा लिएर बाहिर निस्के। झटपट सरकारी पोसाक लगाई निकोत्रातुसको घरतर्फ हिँडे। एउटा ठूलो कोठामा दुवै भाइ बन्द थिए। बाहिरबाट सेनापतिले धेरै मानिसहरूको स्वर सुने। निकोत्रातुसले मार्कुस र मर्सेलिनुसलाई सम्झाइरहेको थियो, व्यर्थमा प्राण किन दिन्छौ? सम्राटलाई ईश्वर मान, जीवन पनि पाउँछौ अनि जीवनको सुख पनि। सम्राटलाई भनेर म तिमीहरूलाई धन दिलाउँछु। मानिसहरूको बात सुनेर व्यर्थमा किन प्राण फ्याँक्छौ? हाकिम निकोत्रातुसको स्वर सुनि पहिला त सेबेस्टियन अलिक अकमकाए, तर फेरि हिम्मत बाँधी कोठामा प्रवेश गरे। विशाल कोठा नाना प्रकारका चिजहरूले सजिएको थियो। दैलाहरूमा रेशमका पर्दा झुन्डिएका थिए अनि भुइँमा सुन्दर गलैँचा बिछाएका थिए। सायद यो कोठा निकोत्रातुसले आफ्ना अतिथिहरूका निम्ति सजाएका थिए। दैलो बन्द हुन साथ कोठामा उज्यालो कम थियो, तर पनि टेबलमा सजाइएका मूर्तिहरू स्पष्ट देखिन्थे। मार्कुस अनि मर्सेलिनुसका हातबाट हतकडी निकालिएको थियो। अहिले ती हतकडीहरू त्यही भुइँमा परिरहेका थिए। ती दुईका मातापिता छेउमा बसेर रोइरहेका थिए। निकोत्रातुस तिनीहरूलाई सम्झाइरहेका थिए, तर उनकी धर्मपत्नी श्रीमती जोय छेउमै बसी सुनिरहेकी थिइन्। मार्कुस र मर्सेलिनुसका शाखा सन्तान पनि भित्तामा अडेस लागि सुनिरहेका थिए। सेनापति सेबेस्टियनलाई देखेर सबै छक्क परे। दुवै भाइले आँखामाथि उठाए अनि फेरि लाजको कारणले तल झारे। एकक्षणसम्म सेबेस्टियन केही सोचिरहे। उनको सामने दुई चिज थिए, एकपट्टि मृत्यु अनि अर्कोपट्टि धर्म। यदि उनले निकोत्रातुस सामुने ती युवकहरूलाई केही सम्झाए भने उनको मृत्यु निश्चित छ अनि फेरि यो सारा दृश्य देखेर पनि चुप लागि बसे धर्मको हार हुन्छ। उनी ठुलो दोधारमा परे। अचानक उनका आँखा स्वर्गतिर उठे अनि दुई हात छातीमा पुगे। सेनापतिलाई यसरी प्रार्थना गर्दै गरेको देख्दा तिनीहरू अवाक भइरहे। हाकिम निकोत्रातुस त झन हेरेको हेरेकै भए। केही क्षणसम्म कोठामा अखण्ड निस्तब्धता छाइरहे। प्रार्थना सकेपछि सेबेस्टियन मार्कुस अनि मर्सेलिनुसपट्टि फर्के अनि प्रेमपूर्वक भने, प्यारा भाइहरू, आजको दिन तिमीहरूको प्रेम परीक्षाको दिन हो। याद राख, तिमीहरूको प्यारो प्रभुको जीवनमा पनि प्रेम परीक्षाको यो दिन आएको थियो। क्रुसमा मुस्कुराउँदै झुन्डिएर कमलका फूल झैँ कोमल हातहरू अनि ती खुट्टाहरूमा तीखा काठी ठोकी मागेर अनि काँडाको मुकुट लगाएर प्यारो प्रभुले त्यो अमर प्रेमको इज्जत बचाउनु भएको थियो। आज उनको इज्जत तिमीहरूको हातमा छ। प्राण दिएर पनि तिमीहरूले यसको रक्षा गर्नुपर्छ। सेनापतिको कुरा सुनेर दुवै भाइका आँखा पानीले भरिए। सेबेस्टियन फेरि भन्न थाले, पुण्यात्मा भाइहरू, प्रभु प्रेमको रक्षाको निम्ति तिमीहरूले यत्रो दुःख सह्यौ। कुनै अपराध बिना पनि यो हतखडी लगायौ, यो अपमान सह्यौ, आफ्ना आमा बाबुलाई यत्रो दुःख दियौ। अब प्राणको मायामा फसेर हार खानु उचित होइन। याद राख, जीवन छोटो छ। यो संसारमा कुनै प्राणी पनि अनन्तको लागि आएको छैन। आज होइन त भोलि मृत्युको काखमा सुत्नै पर्छ। त फेरि त्यो मृत्युको डर किन? तिमीहरूले हाँस्दै मृत्युको स्वागत गर्नुपर्ने, तिमीहरू त हाम्रा प्रभुको निम्ति प्राण दिइरहेछौ। याद राख, जो व्यक्ति प्रभु प्रेमको निम्ति आफ्नो प्राण दिँदछ ऊ सिधा स्वर्ग पुग्छ। आफ्ना प्यारा प्रभुका चरण कमलमा तिमीहरूले पनि त्यो पुण्य अवसर पाएका छौ। यो अवसर त्यसै फाल्नु उचित होइन। सेबेस्टियनको बातले दुवै भाइलाई रुवाइदिए। दुवै सेनापतिको छेउमा भई साना साना बालक झैँ रुन थाले। यो अनौठो दृश्य देख्दा सबै आश्चर्यचकित भए।
मार्कुस र मार्सेलिनुसलाई सान्त्वना दिँदै सेबेस्टियनले भने, भाग्यवान भाइ हो, रुन्छौ किन? तिमीहरू त स्वर्ग गइरहेछौ, आफ्नो प्रभुका प्रिय चरणमा तिमीहरूलाई त हर्ष लाग्नुपर्ने हो। सुकसुक गर्दै मार्कुसले भन्यो, दाजु सेबेस्टियन, म जस्तो अपराधीलाई ईश्वरले कसरी क्षमा देलान्? यस्तो नभन मार्कुस, तिमी त पुण्यात्मा हौ, तिमीलाई त ईश्वरले अङ्गालो हाल्नेछ। बिस्तारो बिस्तारो दुवै भाइको रुवाई बन्द भयो। मार्कुसले हाकिम निकोत्रातुसतिर फर्केर भन्यो, निकोत्रातुस, म आफ्नो ख्रिस्ट धर्म त्याग्न कदाचित तयार छैन। अब तपाईँ ढिलो नगर्नुहोस्, यी हतकडी फेरि मेरो हातहरूमा लगाइदिनुहोस् अनि मलाई जे दण्ड दिनुहुन्छ दिनुहोस्, म तयार छु। तब मार्सेलिनुसले पनि भन्यो, म पनि आफ्नो प्यारो ख्रिस्ट धर्म त्याग्न सक्दिनँ निकोत्रातुस, मलाई मृत्यु स्वीकार छ। यो दृश्य देखेर निकोत्रातुस अक्क न बक्क भए। मार्कुसका वृद्ध पिता आफ्ना पुत्रका खुट्टामा परी रुन थाले। मार्कुसले आफ्नो पितालाई माथि उठाउँदै भन्यो, पिताजी, तपाईँ यसरी दुखी नहुनुहोस्। म त आफ्नो प्यारो प्रभुको निम्ति प्राण दिइरहेछु। उनको लागि जसले हाम्रो कल्याणको निम्ति कोर्राले हिर्काइ मागे, काँडाको मुकुट लगाए अनि क्रुसको मरण सहे। तपाईँको पुत्र एउटा महान उद्देश्यले मर्दैछ भन्ने सम्झी तपाईँ त प्रसन्न पो हुन पर्ने। पुत्रको मुखबाट यी प्रेमका बात सुनि दृढ पिताको रुवाई बन्द भयो। ऊ उठ्यो अनि निकोत्रातुसतिर फर्केर भन्यो, निकोत्रातुस, म पनि ख्रिस्ट धर्म स्वीकार गर्छु। जुन धर्मको रक्षाको निम्ति मेरा यी दुई पुत्रले ज्यान दिइरहेछन्, त्यो धर्मदेखि म अलग रहन सक्दिनँ। आफ्ना पुत्रहरूसितै म पनि ख्रिस्ट धर्मको निम्ति ज्यान दिन्छु। आफ्नो पतिको यस्तो बात सुनि मार्कुसकी आमाले भने, निकोत्रातुस, जुन धर्मको निम्ति मेरा यी दुई छोरा अनि पतिदेवले ज्यान दिन्छन्, म पनि त्यही धर्मको निम्ति मर्न तयार छु। आफ्नो पतिसँगै म पनि ख्रिस्ट धर्म स्वीकार गर्छु, मलाई पनि दण्ड दिनुहोस्। यो दृश्य देखेर सबका आँखामा आँसु आयो। प्रभु प्रेमको रस सबैको हृदयमा भिजिसकेको थियो। सबैको आँखाबाट आँसु झरिरहेको थियो। यो दृश्य देख्दा श्रीमती जोयको हृदय पनि नपग्ली रहन सकेन। एकाएक उनी उठिन् अनि सेबेस्टियनको खुट्टा समाती सानो नानी झैँ रुन थालिन्। प्रेमको विजय भइसकेको थियो। निकोत्रातुस बाहेक सबले ख्रिस्ट धर्म स्वीकार गरे। यहाँसम्म कि मार्कुस अनि मार्सेलिनुसका सारा शाखा सन्तान अनि साथीहरू जो त्यहाँ उपस्थित थिए सबले ख्रिस्ट धर्म स्वीकार गरे। सेबेस्टियन मनमनै रमाउँदै थिए। उनले सोचे कि निकोत्रातुसले धर्म ग्रहण गरेन भने त सबको मृत्यु निश्चित छ। उसले पनि उसको पत्नीले झैँ स्वीकार गरे मात्र सब बाँच्नेछ। यसकारण श्रीमती जोयलाई सम्झाउँदै सेबेस्टियनले भने, दिदी जोय, तिमी साँच्चै भाग्यवती छौ। तिमीमा ईश्वरको कृपा रहेछ। यसै कारण त आज तिमीले प्रभु येशूको चरणमा शरण लियौ। अब म चाहन्छु कि यो सौभाग्यलाई पूर्ण गर्नको निम्ति तिम्रा पतिले पनि तिमीमाथि तिम्रो साथ दिउन्। तिमी नै उनलाई सम्झाऊ, उनी तिम्रा पति हुन्, तिम्रो बात कहिल्यै काट्ने छैनन्। जोय केही उत्तर नदिई केवल सुनिरहे। सेबेस्टियनले फेरि भने, दिदी, त्यो प्राण बडो भाग्यवान हो जसले प्रभुको चरणमा शरण लिँदछ। उसको निम्ति स्वर्गको द्वार खुलिन्छ। मृत्युपछि ऊ आफ्ना प्रभुका चरण कमलमा पुग्दछ। यसै कारण म चाहन्छु कि तिम्रा पतिले पनि तिम्रो साथ दिउन्। दिदी जोय, तिमी उनलाई सम्झाऊ। जोयको मुखदेखि केही उत्तर निस्केन। उनी फेरि अघि झैँ रुन थालिन्। निकोत्रातुसले यो करुण दृश्य हेर्न सकेन। उनले बडो दुखित स्वरमा भने, सेबेस्टियन, तिमी व्यर्थमा उनलाई किन सताउँछौ? तिमी जान्दैछौ बिचरी बोल्न सक्दिन। सेबेस्टियनलाई अचम्म लाग्यो। उनले सोधे, बोल्न सक्दिनन्? अँ, मेरी स्त्री लाठी छे। 6 वर्षदेखि यसो उसले एक शब्द पनि निकाल्न सकेकी छैन। बिचरी जोई लाठी छे, बोल्न सक्दिन भन्ने सुनि सेबेस्टियनलाई अफसोस लाग्यो। उनले झट्टै आफ्नो फौजी पोसाक खोले अनि अस्त्र निकाली भुइँमा राखे। घुँडा टेकेर उनले प्रार्थना गरे अनि प्रार्थना सकेर उठ्ने साथ उनले श्रीमती जोयलाई स्नान संस्कार दिए। स्नान संस्कार सँगसँगै श्रीमती जोयले 6 वर्षदेखि हराएको वाक शक्ति फेरि पाइन्। सेबेस्टियनको हात चुम्दै उनले भनिन्, येशू बडो दयावान हुनुहुन्छ। यो देखेर निकोत्रात्रुस छक्क परे। साथसाथै उनलाई अपार आनन्द पनि लागिरहेथ्यो। उनी झट्टै कुर्सीबाट उठे अनि सेबेस्टियनको अघि घुँडा टेकी भन्न थाले, सेबेस्टियन, मलाई माफ गर, तिम्रा प्रभु यति शक्तिशाली छ भनी म जान्दिन थिएँ। अब त म पनि उनको भक्त बन्नेछु। सेबेस्टियन, मलाई पनि ख्रिस्ट भक्त बनाऊ। सेबेस्टियनको आँखाबाट प्रथमबार दुई थोपा आँसु खसे अनि उनले आकाशतिर आँखा उठाई भने, प्रभु येशू, तपाईँ कति दयालु हुनुहुन्छ। दिनको 10 बजिसकेको थियो। कचहरीको समय भइसकेको थियो। निकोत्रात्रुसले आफ्ना ख्रिस्टभक्त भाइहरूलाई भने, भाइहरू, आज बडो सौभाग्यको दिन हो। हामीमाथि प्रभुको कृपा छ। आजदेखि हामी सबले जीवनको पल पल प्रभु सेवामा बिताउनुपर्छ। 10 बजिसक्यो, अब हामी यहाँबाट हट्नुपर्छ। आओ, म तिमीहरूलाई बाटो देखाउँछु। अनि सेबेस्टियन, हेर, याद राख, आजको यो घटनालाई कसैलाई थाहा नहोस्। महलको पछिल्लो दैलोदेखि सब निस्के अनि सिधा सेबेस्टियनको महलमा पुगे। प्रभु भक्तहरू गइसकेपछि निकोत्रात्रुसले झटपट आफ्नो पोसाक बदली गरे अनि सिधा क्रोमासिउसको घरको बाटो लागे। क्रोमासिउस सहरको मुखिया थिए। कैदीहरूको विषयमा सोध्न साथ निकोत्रात्रुसले सब बात साँचो साँचो बताइदिए अनि अन्तमा भने, क्रोमासिउस, प्रभु येशूमा अपूर्व शक्ति छ। उनको दरबारमा प्रार्थना गर्दै मानिसको ठुलो ठुलो दुःख हट्न सक्छ। स्नान संस्कारको शक्ति पनि अद्भुत छ। स्नान संस्कार पाउने साथ मेरी पत्नी जोयले वाक शक्ति पाई अनि राम्ररी बोल्न थाली। तिमी जान्दछौ, ऊ 6 वर्षदेखि लाठी भएकी थिए। हामीहरूले अर्को अचम्म पनि देख्यौँ। मार्कुसको बाबुलाई गठियाको पुरानो रोग थियो। स्नान संस्कार पाउन साथ उसको रोग पनि जाति भयो अनि एकै क्षणमा हिँडडुल गर्न थाल्यो। गठियाको बात सुनेर क्रोमासियसले बडो उत्सुकतापूर्वक सोधे, गठियाको रोग? 15 वर्षदेखि उसलाई यो रोगले सताइरहेको थियो। सेबेस्टियनले क्षणभरमै उसलाई निको पारिदिए। क्रोमासियसलाई पनि गठियाको रोग लागेको थियो। त्यसकारण उनले भने, भाइ निकोत्रात्रुस, सेबेस्टियनलाई बोलाएर यहाँ पनि ल्याउन, सायद म पनि जाति हुन्छु कि म बडो दुःख सहिरहेछु। हुन्छ, म उसलाई भोलि लिएर आउँछु, तर क्रोमासियस, यो भेद कसैलाई थाहा नहोस्। म वचन दिँदछु, कसैलाई पनि यो भेद थाहा हुने छैन। भोलिपल्ट बिहान हुने साथ सेबेस्टियन अनि निकोत्रातुस दुवै क्रोमासियसको घर पुगे। क्रोमासियसलाई रातभरि निद्रा लागेको थिएन। झिसमिस उज्यालो भएदेखि नै उनी सेबेस्टियनको बाटो हेरिरहेका थिए। बडो प्रेमपूर्वक दुवैको स्वागत गर्दै क्रोमासियसले उनीहरूलाई भित्र लगे। कोठामा बसिसकेपछि क्रोमासियसले भने, भाइ सेबेस्टियन, मलाई गठियाको रोगले बडो कष्ट दिइरहेछ। कति दबाई पानी गरे तर सब व्यर्थ। मैले सुने तिमीले गठियाको रोग क्षणभरमै जाति पार्छौ अरे, ममाथि पनि दया गर। सेबेस्टियनले बडो विश्वासपूर्ण अनि दृढ स्वरमा भने, श्रद्धेय क्रोमासियस, म तपाईँको रोग निको पार्न सक्छु, तर मेरो दुईवटा शर्त छन् जुन चाहिँ तपाईँले स्वीकार गर्नुपर्छ। त्यो के हो? क्रोमासियसले झट्ट सोधे। पहिलो शर्त यो हो कि भोलि सूर्य अस्ताउनुभन्दा अघि यो घर अनि मूर्ति भवनमा भएका साना ठुला सब मूर्तिहरू फुटाउनुपर्छ अनि दोस्रो शर्त यो हो कि रोग जाति भएपछि तपाईले ख्रिस्ट धर्म स्वीकार गर्नुपर्छ। सेबेस्टियनको बात सुन्दा क्रोमासियुस अनि उनका पुत्र तिबुर्सियुस छाँगोबाट खसे। जुन मूर्तिहरूको कारण सारा रोम उनीहरूको सम्मान गर्दछ, त्यसलाई कसरी एउटा साधारण युवकको बातमा आएर नष्ट पार्नु? तर अर्कोपट्टि जीवन, स्वास्थ्य अनि सुखको प्रश्न थियो। दुवै ठुलो दुविधामा परे। यदि मूर्तिहरू पनि तोडिए र रोग पनि जाति भएन भने के हुन्छ? यही सोचेर बाबु छोराको गिदी खलबलियो। सेबेस्टियन सब बुझ्दथे। उनले भने, श्रद्धेय क्रोमासियुसजी, तपाईँ दोधारमा नपर्नुहोस्। म तपाईँलाई वचन दिँदछु, तपाईँको रोग जाति भएन भने म आफ्ना हात अनि खुट्टाहरू यही घरमा काटेर फ्याँक्नेछु। सेबेस्टियनको बात सुनेर क्रोमासियुसलाई अलिक विश्वास लाग्यो। धेरै बेरसम्म सोचेर उनले भने, मलाई तिम्रा दुवै शर्तहरू मन्जुर छ, तर मेरो रोग निको भएनछ भने चाहिँ तिमी यो घरदेखि जिउँदो फर्कने छैनौ। तिबुर्सियुसले पनि भन्यो, हामीहरू मूर्ति तोड्नेछौ, तर यति गर्दा पनि पिताजीको रोग जाति भएन भने मेरो यो तरवारले तिम्रो अन्त गर्नेछु। सेबेस्टियनले मुस्कुराउँदै आकाशतिर हेरे अनि उनको मुखबाट यी शब्द निस्के, प्रभु, आफ्ना भक्तहरूको इज्जत बचाउनुहोस्। यति भनी सेबेस्टियन घुँडा टेकी प्रार्थना गर्न थाले। प्रार्थना समाप्त गर्न साथ उनले भने, क्रोमासियुसजी, म आज जाँदैछु। भोलि सूर्य अस्ताउनुभन्दा अघि यहाँको अनि मूर्ति भवनको सब मूर्ति फुटेको हुनुपर्छ। सब मूर्तिहरूको नाश हुन साथ तपाईँको रोग पनि जाति हुनेछ। म भोलि बेलुकी फेरि आउनेछु। क्रोमासियुसले भोलिपल्ट बिहानै आफ्नो विश्वासी नोकरहरूलाई मूर्ति भवनको सब मूर्तिहरू फुटाउन भनी आज्ञा दिए। यता घरको पनि सब मूर्तिहरू एक एक गर्दै फुटाइयो अनि सब सकिसकेपछि बडो व्याकुलता साथ क्रोमासियुस बेलुकाको प्रतीक्षा गर्न थाले। सूर्य अस्ताउने बेलामा त उनको व्याकुलता चरम सीमामा पुगिसकेको थियो। सूर्य अस्तायो, निशा रानीको कालो चादरले सारा रोमलाई लपेट्यो, तर बिचरा प्रतीक्षा विकल क्रोमासियुसको रोग दूर भएन। निराशा अनि दुःख मिश्रित क्रोधमा उनको बदन जल्न थाल्यो। तिबुर्सियुसको आँखामा त रगत चढिसकेको थियो। ठिक त्यति नै बेला तरुण सेबेस्टियन आइपुगे अनि श्रद्धापूर्वक प्रणाम गर्दै भने, श्रद्धेय क्रोमासियुस, के सब मूर्तिहरू फुटाउन लाउनुभयो? अँ, मूर्तिहरू त तोडिए, तर मेरो रोग जाति भएन। सेबेस्टियन, तिमीले मसित विश्वासघात गर्यौ, तिमीले यसको बदला चुकाउनै पर्छ। क्रोमासियुसले बात पूरा गर्न पाएका पनि थिएनन्। तिबुर्सियुस हातमा तरवार लिएर दगुर्दै आई सेबेस्टियनलाई देखाउँदै भन्न थाल्यो, सेबेस्टियन, अब तिमी बाँचेर जान सक्दैनौ। तिमीले हाम्रो सर्वनाश गर्यौ। अब तिमीलाई पनि हामी सदाको निम्ति नाश गर्नेछौँ। शान्त हौ तिबुर्सियुस, दोष मेरो होइन, तिमीहरूको हो। हाम्रो दोष? दाँत पिस्दै तिबुर्सियुसले भन्यो, सोध्यो। अँ, तिमीहरूको दोष। तिमीहरूले सब मूर्ति किन फुटाएनौ? तिमीलाई के थाहा, हामीले एक एक गरी सब मूर्ति फुटाएका छौँ। अह, अझै पनि एक दुई मूर्तिहरू बाँकी छन्। घरभित्र गएर हेर, सानो सानो मूर्तिहरू अझ पनि भित्रै छन्। बात साँचो थियो। केही ससाना मूर्तिहरू तिबुर्सियुसले राखी छोडेको थियो, धर्मको ख्यालले होइन, तर सजावटको ख्यालले। कोठाभित्र पस्ने साथ उसको आँखा ती मूर्तिहरूमाथि परे अनि लज्जित भए। ती मूर्तिहरूलाई जम्मा गरेर झट्टै बाहिर निस्क्यो अनि एक एक गर्दै पछार्दै फुटायो। अन्तिम मूर्ति फुट्ने साथ क्रोमासियुसको दुख्नु पनि हरायो, उनको खुट्टा पनि सिधा भयो। उनी झट्टै कुर्सीबाट उठेर सेबेस्टियनको खुट्टामा छाँट हाल्न पुगे। सेबेस्टियनले वृद्ध क्रोमासियुसलाई उठाउँदै भने, श्रद्धेय क्रोमासियुस, तपाईँ बडो भाग्यवान हुनुहुन्छ, तपाईँमाथि ईश्वरको आशिष बस्यो। तिबुर्सियुस पनि सेबेस्टियनलाई अँगालो हालेर रुन थाल्यो। सबैको आँखाबाट आनन्दको अश्रुधारा बग्न थाल्यो। त्यस दिनदेखि मार्कुस, मार्सेलिनुस, उनका मातापिता अनि अरू ख्रिस्ट भक्तहरू सेबेस्टियनको महलमै बस्न थाले। सन्त पास्टरको श्रद्धेय पुरोहित पोलिकार्पले उनीहरूलाई धर्म शिक्षा दिँदथे। सम्राटको अत्याचार दिन प्रतिदिन बढ्दै जाँदै थियो अनि सँगसँगै मण्डलीमाथि आपत पनि खनिँदै थियो। यसै कारण आज सबै मिलेर फैसला गर्नुपर्ने थियो कि उनीहरू यही महलमा रहने या अरू कुनै बस्तीमा गएर बस्ने। पङ्क्रासियुससँग सेबेस्टियन भित्र पस्दा त सबै आइसकेका रहेछ। सबैको अघि साधारण खाना राखिएको थियो अनि सबै सेबेस्टियनकै बाटो हेरिरहेका थिए। सेबेस्टियन आइपुग्न साथ सबैले खान थाले। खाना खाइसकेपछि कुराकानी सुरु भयो अनि यो निर्णय भयो कि भोलिपल्ट सूर्योदय हुनभन्दा अघि नै सबैले रोम छोडी श्री क्रोमासियसको मूर्ति भवनको बाटो लिनुपर्नेछ। यसकारण सानो सानो दल बनाए अनि अलग अलग बाटो भएर जाने सल्लाह दियो, जसमा कि कसैले सन्देह नगरून्। सबैले यो कुरा स्वीकार गरे, तर तोर्कातुसले मात्र सबै एकै खेप अनि एकसँग जान विचार प्रकट गरे। बिस्तारो बिस्तारो सबै अतिथि अनि मित्रहरू कोठादेखि निस्केपछि सेबेस्टियनले पङ्क्रासियसलाई भने, पङ्क्रासियस, आज निकै रात बितिसकेको छ, हिँड म तिमीलाई पुर्याइदिनेछु। टहटह जुन लागिरहेको थियो। मन्द मन्द हावाले ती दुई प्राणीको स्वागत गरिरहेको थियो। बात गर्दा गर्दै ती दुई एउटा घरको अघि पुगे। घरको फाटकमा रोकेर पङ्क्रासियसले भन्यो, सेबेस्टियन, तिमी साँच्चै धन्य हौ। धन्य छ तिम्रो साहस पनि। प्राण हत्केलामा राखी दिनरात काम गर्छौ। भविष्यले तिमीलाई याद गर्नेछ सेबेस्टियन। सेबेस्टियनले केही भन्न सकेन। बल्ल बल्ल मुसुक्क हाँस्दै उसले भने, पङ्क्रासियस, हाम्रा प्यारा प्रभुले जति दुःख सहेका छन् त्यो हेरी मेरो यो दुःख त केही पनि होइन।